आजको हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि एक्सक्रेटरी सिस्टम। यो चाहिँ हाम्रो 12को टपिक होइन। यसमा चाहिँ हामी युरिन होइन, युरिन कसरी बन्छ अनि अरू नेफ्रोनको स्ट्रक्चरहरू सबैको कुरा गर्छौँ है त। सुरुमा एक्सक्रेसन भनेको चाहिँ के हो? एक्सक्रेसन भनेको चाहिँ हाम्रो बडीबाट जुन पनि हार्मफुल सब्सटेन्स बाहिर निकाल्ने जुन प्रोसेस हुन्छ नि, त्यसलाई नै एक्सक्रेसन भन्छ के, एक्सक्रेसन भन्छ। एक्सक्रेसन भनेको यसमा युरिन मात्र पर्दैन के, अरू पनि जस्तो हाम्रो पसिना भयो होइन, अनि हाम्रो अरू अर्ग्यानले गर्ने डिटक्सिफिकेसनहरू सबै यसमै पर्छ। भनेपछि एक्सक्रेसन भन्दा के हो त्यो लेख्नु है त सुरुमा। Excretion process of removing unwanted harmful substance from our body. अब हेर, यस्तो हेर्दा होइन, हामीले बच्चादेखि पढ्दा एक्सक्रेसन भनेको किडनीलाई मात्रै गर्छ जस्तो लाग्छ कि, तर त्यो होइन कि हाम्रो बडीमा अरू पनि हुन्छ एक्सक्रेटरी अर्ग्यानहरू। त्यसैले अब हामी सर्टै एक्सक्रेटरी अर्ग्यानको नामहरू लेखौँ है त। Some excretory organ of our body. के गरेको छ त हाम्रो बडीका एक्सक्रेटरी अर्ग्यानहरू, त्यो पनि लेखौँ है त। सुरुमा हाम्रो स्किन, त्यसपछि किडनी, त्यसपछि इन्टेस्टाइन, त्यसपछि लिभर, पाँचबाट हाम्रो लङ्स। ल, यी मध्ये हाम्रो मेजर एक्सक्रेटरी अर्ग्यान चाहिँ कुन हो? किडनी। किडनी के हो हाम्रो मेजर एक्सक्रेटरी अर्ग्यान। अब यसलाई सम्झने एउटा निमोनिक्स के दिने? SKILL, skill. यसबाट स्किन, केबाट किडनी, आईबाट इन्टेस्टाइन, अर्को यो एउटा लङ्स, अर्को एलबाट लिभर। सो अब किडनीको बारेमा पढौँ है त सुरुबाट। अब किडनीलाई हेरौँ है त। किडनी जुन हाम्रो किडनी हुन्छ नि, त्यो भनेको एक्टोबाट आउँछ कि मेजोडर्मबाट आउँछ कि हाम्रो इन्डोडर्मबाट आउँछ? जुन हाम्रो एक्सक्रेटरी सिस्टम हुन्छ नि, स्पेसली किडनी, त्यो कस्तो ओरिजिनको हुन्छ? Mesodermal in origin. अनि अर्को, जब हामी आमाको पेटमा हुन्छ नि, अनि जुन त्यो इम्ब्रियोनिक स्टेजको किडनी हुन्छ नि, त्यसले आफ्टर 4 विक मन्थ एउटा स्ट्रक्चरलाई त्यो दिन्छ के, एउटा स्ट्रक्चरमा ग्रो हुन्छ, त्यसलाई के भन्छ? नेफ्रोटोम होइन। After 4 weeks of gestation it gives rise to a structure called nephrotome. जब हामी आमाको पेटमा हुन्छ नि, अनि त्यसको 4 हप्ताभित्र त्यो किडनी जस्तो स्ट्रक्चर हुन्छ नि, त्यो चाहिँ एउटा स्पेसल नाम के दिन्छ त्यसलाई? नेफ्रोटोम। नेफ्रोटोम हो है, यसलाई नेफ्रोस्टोम चाहिँ नसोच है, नेफ्रोस्टोम होइन, यो चाहिँ हामीले अर्थमा पढेको थियौँ नि, त्यो बेला हो, त्यो नेफ्रोटोम हो है। अब अर्को नेफ्रोटोम फेरि 3 प्रकारको हुन्छ होइन, हाम्रो pronephron, mesonephron, metanephron. It is future Divided into three types of. सुरुमा हाम्रो प्रोनेफ्रो, दोस्रोमा हाम्रो मेजोनेफ्रो, तेस्रोमा हाम्रो मेटानेफ्रो। अब हामीलाई यहाँबाट अर्को चाहिने भनेको यसको इक्जाम्पलहरू सोध्छ के, कस्तो एनिमलमा प्रोनेफ्रिक किडनी पाइन्छ, कस्तो एनिमलमा मेजोनेफ्रिक किडनी पाइन्छ र अर्को कस्तो एनिमलमा प्रोनेफ्रिक किडनी पाइन्छ, कस्तो एनिमलमा मेजोनेफ्रिक किडनी पाइन्छ र कस्तो एनिमलमै मेटानेफ्रिक किडनी पाइन्छ त। सुरुमा मेटाबाट सुरु है त। मेटा भनेको एकदम एडभान्स टाइपको, मेटा भनेको एडभान्स टाइपको किडनी, एडभान्स टाइपको किडनी। भनेपछि मेटा हाम्रो कुन कुनमा पाइन्छ भन्दाखेरि एउटा हाम्रो रेप्टाइल्स, अर्को हाम्रो एप्स, अर्को हाम्रो म्यामल्स। यसलाई कसरी सम्झिने? आरएएम राम भनेर सम्झिने। यो रामको एबाट एप्स हो है, एम्फिबिया होइन। ल, मेजोनेफ्रिक चाहिँ हामीलाई केमा पाइन्छ भन्दाखेरि जुन हामीले पढेको थियौँ नि फ्रग, त्यसमा चाहिँ मेजोनेफ्रिक टाइपको किडनी पाइन्छ के। भनेपछि मेजो केमा पाइँदो रहेछ? फ्रग। फ्रग भनेको के हो? एडल्ट एम्फिबिया। ल, प्रो चाहिँ केमा पाइन्छ? अब कुन कुन बच्यो हाम्रो फाइलमबाट? एउटा बच्यो हाम्रो पाइसेस, अर्को हाम्रो ट्याडपोलमा नि प्रोनेफ्रिक पाइन्छ के, ट्याडपोलमा। अब हेर, जुन प्रो मेजो मेटा छ नि, यसमध्ये जुन नेफ्रोटोम स्ट्रक्चर छ नि, त्यो यसमा नेफ्रोटोमै रहन्छ होइन, तर यसमा चाहिँ त्यो किडनी जस्तो डेभलप भएर छोड्छ के। यसमा चाहिँ नेफ्रोटोमै रहन्छ, तर यसमा चाहिँ त्यो किडनी जस्तो स्ट्रक्चर बन्छ कि पछि डेभलप हुन्छ, तर यो चाहिँ डेभलप हुन सक्दैन के। त्यसैले यसमा अर्को एउटा पोइन्ट के थप भन्दाखेरि फङ्सनल नेफ्रोटम is found. ओ ल, यो पनि सक्यो। त्यसपछि अब अर्को एउटा टर्म आउँछ होइन, Kidney is retroparietal organ. Kidney is retroparietal organ. अब हेर, किडनी रेट्रोपेराइटल अर्ग्यान हो नि, त्यस्तै हामी सर्टेन इक्जाम्पल छ कि जुन सोध्छ होइन, कुन कुन अर्ग्यान हाम्रो बडीमा रेट्रोपेराइटल छन् भनेर, त्यो लेखौँ है त। Examples of retroparietal organ. यो सम्झिन हामीसँग एउटा निमोनिक्स छ के भन्दाखेरि स्याड पकर, एबाट आउटा, डीबाट ड्युडेनम, पीबाट पेनक्रियाज, युबाट हाम्रो युरेटर, सीबाट हाम्रो कोलन, केईबाट किडनी, नामको आरबाट रेक्टम। ल, अब किडनीको एउटा स्ट्रक्चर हेरौँ त, जेनरल स्ट्रक्चर अफ किडनी कस्तो हुँदो रहेछ भनेर। यो चाहिँ हाम्रो टिस्युहरू भयो है त। यो चाहिँ हाम्रो एउटा जेनरल एनाटोमी अफ किडनी हेरौँ है त। जुन यो पार्ट छ नि, जहाँबाट हाम्रो केही कुरा पनि छिर्छ, कुनै कुरा पनि निस्किन्छ नि, जस्तै यहाँबाट भेन छिर्छ, आर्टरी छिर्छ, अब नर्भहरू छिर्छ नि, त्यो पार्टलाई के भन्छ? हाइलम। यो कभरिङलाई के भन्छ? Renal capsule. अब हेर, किडनीमा दुईवटा टर्म आउँछ, एउटा कर्टेक्स, एउटा मेडुला। कतै पनि कर्टेक्स र मेडुला भन्ने टर्म आयो भने कर्टेक्स भनेको आउटर कभरिङ, मेडुला भनेको भित्रको पार्ट भनेर बुझ्ने है त। कर्टेक्स भनेको आउटर कभरिङ, मेडुला भनेको भित्रको पार्ट। जस्तै यसमा छ नि, यो जुन बाहिरको टिस्युहरू छ नि, त्यसैलाई कर्टेक्स नाम दिएको हो, अनि त्यही टिस्यु भित्र छ भने त्यसलाई मेडुला नाम दिएको हो के, केही फरक कुरा होइन के। त्यही टिस्यु बाहिर छ भने कर्टेक्स, त्यही टिस्यु भित्र छ भने मेडुला। आउटर कर्टेक्स, अर्को इनर मेडुला। अब जुन यो पिरामिड लाइक स्ट्रक्चर छ नि, त्यसलाई अर्को नाम के दिन्छ? Renal pyramid. अब हेर, जुन यो पार्ट छ नि, यो पार्टमा चाहिँ जुन आउटर कर्टेक्स छ नि, त्यही भित्र छिरेछ के, मेडुलाको भित्र छिरेछ के। भनेपछि त्यस्तो जुन continuation of outer cortex into medulla हुन्छ नि, त्यस्तो टिस्युलाई एउटा स्पेसल नाम दिएको हुन्छ के, त्यसलाई के भन्छ? कलम अफ बर्टिनी। के नाम दिन्छ यसलाई? कलम अफ बर्टिनी। अब हेर, जुन यो पिरामिडको टिपहरू छ नि, पिरामिडको टिपहरू, त्यहाँबाट सर्टेन क्यालिक्सहरू निस्किन्छ के, यो यस्तो स्ट्रक्चर होइन, त्यसलाई के भन्छ, सानो छ भने यसलाई माइनर क्यालिक्स। र नेक्स्ट थिङ, यदि यो माइनर क्यालिक्सहरू छ नि, त्यो मिलेर एउटा ठुलो क्यालिक्स बनाउँछ के, त्यसलाई के भन्छ? मेजर क्यालिक्स। ल, यो भयो हाम्रो एउटा जेनरल स्ट्रक्चर अफ किडनी। अब अर्को एउटा टर्म लियौँ हामी, नेफ्रोन। नेफ्रोन भन्ने चाहिँ के भन्दाखेरि जुन हाम्रो किडनीको फङ्सनल युनिट हुन्छ नि, त्यसलाई नेफ्रोन भन्छ के। भनेपछि नेफ्रोन भनेको functional unit of kidney is known as nephron. अब हेर, नेफ्रोनलाई कतै कतै युरिनिफेरस ट्युबुल पनि भन्छ के, तर नेफ्रोन र युरिनिफेरस ट्युबुलमा अलिकति फरक छ के। के फरक छ त्यो हेरौँ है त। डिफरेन्स एमङ किडनी होइन, nephron and uriniferous tubule, difference among nephron and uriniferous tubule. यसको एउटा सिम्पल स्ट्रक्चर हेरौँ है त नेफ्रोनको। यो हाम्रो बोमेन्स क्याप्सुल भयो, यो हाम्रो पिसिटी भयो, यो हाम्रो लुप अफ हेन्ले भयो होइन, माथि गएपछि यो डिसिटी भयो, मानौँ यो हाम्रो एउटा कलेक्टिङ ट्युबुल भयो त। यो एउटा जेनरल स्ट्रक्चर अफ नेफ्रोन भनौँ है त। के भयो हाम्रो एउटा जेनरल स्ट्रक्चर अफ नेफ्रोन। अब यसमा अरू पार्ट चाहिँ हामी पछि पछि पढाउँला होइन, सुरुमा चाहिँ यसलाई हेरौँ है त। यो के हो हाम्रो कलेक्टिङ डक्ट, कलेक्टिङ डक्ट। अब हेर, जुन यो कलेक्टिङ डक्ट छ नि, त्यो धेरै नेफ्रोनको एउटै हुन्छ के, भने एउटा नेफ्रोनको एउटा कलेक्टिङ डक्ट भन्ने हुँदैन के, धेरै नेफ्रोनको एउटा कलेक्टिङ डक्ट पनि हुन्छ के। भनेको collecting duct, each collecting duct has अथवा joins from more than one nephron. भन्छ जुन हाम्रो एउटा सिङ्गल कलेक्टिङ डक्ट छ नि, यो पुरै सिङ्गल कलेक्टिङ डक्ट, त्यसमा यो थुप्रै नेफ्रोनको डक्ट आएर खुल्छ के। त्यसैले अनि यो युरिनिफेरस ट्युबुल भनेको चाहिँ नेफ्रोन प्लस कलेक्टिङ डक्ट हो कि खासमा। अब हामीले सर्टेन एनिमलमा कतिवटा नेफ्रोनमा त्यो पनि जानुपर्छ कि जुन बढिरहेको हुन्छ नि त्यसमा। भनेपछि नम्बर अफ नेफ्रोन्स, कुन एनिमलमा कति नेफ्रोन्स हुन्छ त्यो एक दुईवटा इक्जाम्पल हेरौँ है त। सुरुमा आफ्नै जाति हेरौँ, ह्युमन। अर्को हामीले हेर्न पर्ने फ्रग, अर्को हामीले हेर्न पर्ने ऱ्याबिट। सुरुमा ऱ्याबिट लेखौँ है त, सिक्वेन्समा आउँछ कि ऱ्याबिट। अर्को हामी हेरौँ फ्रग। अब हेर, जुन हाम्रो फ्रग छ नि, फ्रगमा चाहिँ इच किडनीमा 2000 नेफ्रोन हुन्छ के। अर्को ऱ्याबिटमा इच किडनीमा 2 लाख नेफ्रोन हुन्छ। त्यस्तै ह्युमनमा चाहिँ इच किडनीमा 10 लाख नेफ्रोन हुन्छ, टोटल चाहिँ 20 लाख नेफ्रोन हुन्छ के। लेखौँ है त, फ्रग इच किडनी, फ्रगको इच किडनीमा कतिवटा नेफ्रोन? फ्रगको इच किडनीमा 2000 नेफ्रोन्स। ऱ्याबिटको इच किडनीमा 2 लाख नेफ्रोन्स। ह्युमनको इच किडनीमा 10 लाख Nephrons. अब हेर, यो इच किडनीको कुरा हो। इच किडनी भनेपछि ह्युमनको टोटलमा कतिवटा नेफ्रोन? 20 लाखवटा नेफ्रोन्स। यो सम्झिनुमा सजिलो छ के। फ्रगको इचमा 2000, किनकि फ्रग सबभन्दा सानो एनिमल हामीले पढ्ने मध्ये। अर्को ऱ्याबिट फ्रगमा अलिकति ठुलो, भनेपछि इच किडनीमा 2 लाख। अर्को ह्युमनको चाहिँ टोटलमा 20 लाख छ। फेरि यो ह्युमनको इच किडनीमा 20 लाख लगाएर नआऊ, फेरि टोटलमा 20 लाख हो है ह्युमनको चाहिँ फेरि। भनेपछि फ्रगमा इच किडनीमा 2000, ऱ्याबिटमा 2 लाख, ह्युमनको चाहिँ इच किडनीमा 10 लाख, टोटलमा 20 लाख। अब अर्को हेरौँ हाम्रो position of kidney. Position of kidney, यो पनि त्यही तिनवटा जनावरमा हेरौँ है त, ह्युमनमा, ऱ्याबिटमा र फ्रगमा। सुरुमा ह्युमन, त्यसपछि ऱ्याबिट, त्यसपछि फ्रग। अब हेर, ह्युमनमा चाहिँ right kidney is lower than left kidney. Right kidney is lower than left kidney. किन? Due to the presence of liver. किन? Due to presence of liver. भनेपछि जुन हाम्रो ह्युमन हुन्छ नि, त्यसको राइट किडनी माथि लिभर बसेको हुन्छ कि, भनेपछि त्यो लिभरले त्यो किडनीलाई अलिकति धकालिदिन्छ क्या तल। लिभर त हेभी हुन्छ नि त ह्युमनको, त्यो भएर राइट किडनी चाहिँ ह्युमनमा अलिकति तल धसेको हुन्छ कि। त्यस्तो ऱ्याबिटमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। ऱ्याबिटमा चाहिँ left kidney is lower than right kidney. राम्रो लेखौँ है त, यो राम्रो भएन। Due to presence of liver. र जुन हाम्रो फ्रग हुन्छ नि, त्यो हामीले ल्याबमा डाइसेक्सन गर्दा पनि हेरेको थियौँ नि, फ्रगको चाहिँ बोथ किडनी कस्तो हुन्छ? एउटै लेभलमा हुन्छ फ्रगको चाहिँ, both kidney at same level. ह्युमनको right kidney lower, ऱ्याबिटको left kidney lower, फ्रगको चाहिँ both kidney at same level. अब नेफ्रोनको एउटा एउटा स्ट्रक्चर सिङ्गल सिङ्गल पढौँ है त। सुरुमा किडनीको सानो कुराहरू लेखौँ है त। किडनी यो कस्तो खाले स्ट्रक्चर हो? बिन सेप स्ट्रक्चर। जुन हाम्रो राजमा हुन्छ नि त्यस्तै यस्तो वाला स्ट्रक्चर के, बिन सेप स्ट्रक्चर यस्तो वाला। अब यसको एउटा हामीले साइज हेर्नु, जेनरल साइज डाइमेन्सन कति हुन्छ किडनीको? जेनरल डाइमेन्सन किडनी भन्यो भने 12 इन्टु 5 इन्टु 3। अब अर्को कुरा सुन है त, जुन हाम्रो किडनी हुन्छ नि त्यो इनिसियली चाहिँ पेल्भिक क्याभिटीमा डेभलप हुन्छ कि। बच्चामा हुन्छ नि किडनी चाहिँ हाम्रो पेल्भिक क्याभिटीमा डेभलप हुन्छ, अनि त्यो एसेन्ड भएर त्यो माथि तन्केर माथि आउँछ कि। भनेपछि kidney initially developed at pelvic cavity, then it ascends to abdominal cavity.
अब त डिफ्रेन्ट पार्ट्स अफ नेफ्रोन पढौँ है त। डिफ्रेन्ट पार्ट्स अफ नेफ्रोन। सुरुमा चाहिँ फिगर बनाऊँ है त नेफ्रोनको। ल, नेफ्रोनको एउटा फिगर बनाऊँ। यो चाहिँ हाम्रो एउटा जेनरल स्ट्रक्चर अफ नेफ्रोन भयो है त। जुन यो कप्स अफ स्ट्रक्चर छ नि, एउटा नाम दिन्छ, के भन्छ? Bowman's capsule. Cups structure of नेफ्रोनलाई के भन्छ? Bowman's capsule. अब जुन यो छ नि कन्भोल्युटेड ट्युब्युल, यसलाई के नाम दिन्छ? प्रोक्साइमल कन्भोल्युटेड ट्युबुल। यो पनि त्यस्तै स्ट्रक्चर छ कन्भोल्युटेड, तर यसलाई अर्को के नाम दिन्छ? डिस्टल कन्भोल्युटेड ट्युबुल। अब अर्को एउटा क्वेसन हेरौँ है त। यसलाई प्रोक्साइमल, यसलाई डिस्टल किन त? प्रोक्साइमलको मिनिङ चाहिँ के हो भन्दाखेरि जुन नजिक हुन्छ नि, नजिक हुने त्यस्तो टर्मलाई चाहिँ प्रोक्साइमल भन्छ कि। जस्तै यो जुन ट्युबुल छ नि हाम्रो, त्यो चाहिँ बोमेन्स क्याप्सुलको नजिक छ नि त, त्यो नजिक भएकोलाई प्रोक्साइमल, टाढा हुने कुरालाई डिस्टल। जुन यो लुप बनेछ नि लुप, यसलाई के भन्छ? लुप अफ हेन्ले। यो तल गइरहेको छ होइन यसरी, त्यसैले यसलाई के भन्ने? डिसेन्डिङ लुप अफ हेन्ले। यो हाम्रो माथि गइरहेको छ होइन, त्यसैले यसलाई के नाम दिने? एसेन्डिङ लुप अफ हेन्ले। यो चाहिँ हामीले अघि पढ्यौँ नि लास्टको पार्ट, जहाँ गएर युरिन कलेक्ट हुन्छ त्यसलाई के भन्छ? कलेक्टिङ ट्युब्युल। अब हेर, बोमेन्स क्याप्सुल पछि जुन यो सबै पार्ट छ नि, यसलाई सबै पार्टलाई एउटा नाम दिन्छ, के भन्छ? रेनल ट्युब्युल। अनि यसमा हामीले दुईटा आर्टरीको बारेमा पढ्नु छ, आर्टियलको बारेमा, एउटा इफेरेन्ट र अर्को एफेरेन्ट। तिनीहरू मिलेर यहाँ के बनाउँछ भन्दाखेरि टफ टफ क्यापिलरी बनाउँछ, क्यापिलरी नै क्यापिलरी, क्यापिलरी नै क्यापिलरी, टफ टफ क्यापिलरी बनाउँछ। यसले एउटा अर्को नाम दिन्छ, स्पेसल नाम, tuft of capillary in Bowman's capsule. यसलाई के भन्छ? ग्लोमेरुलस। ल, जसरी यसलाई रेनल ट्युबुल भन्यो नि, त्यस्तै यो बोमेन्स क्याप्सुल र ग्लोमेरुलस दुइटै मिलेर एउटा अर्को नाम दिन्छ, माल्पिजियन कर्पसल्स।
एकचोटि फेरि सुरुबाट हेरौँ है त यसलाई, फेरि यसलाई एकचोटि सुरुबाट हेरौँ है त। कप सेप स्ट्रक्चर बोमेन्स क्याप्सुल, त्यसमा आएर खुल्ने आर्टियल क्यापिलरीहरूको नेटवर्कमा के भन्छ? ग्लोमेरुलस। माल्फिजियन कर्पलस दुइटै बोमेन्स क्याप्सुल र ग्लोमेरुलस दुइटैको कम्बाइन नेम के? माल्फिजियन कर्पलस भनेको यो भनेको के रहेछ? Bowman's capsule plus glomerulus. अब दुईटा कन्भोल्युटेड ट्युबुल, जुन नजिक छ त्यसलाई प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल, जुन टाढा छ त्यसलाई डिस्टल कन्भोल्युटेड ट्युब्युल। यो प्रोक्सिमल, यो डिस्टल। अनि लुप लाइक स्ट्रक्चरलाई के नाम? लुप लाइक स्ट्रक्चरलाई लुप अफ हेन्ले। यो तल आएर छ त्यही भएर डिसेन्डिङ लुप अफ हेन्ले, यो माथि गएर त्यही भएर एसेन्डिङ लुप अफ हेन्ले। लास्टमा यो लुप अफ हेन्ले खुल्ने ठाउँ जहाँ आएर हाम्रो युरिन कलेक्ट हुन्छ त्यसलाई के नाम दिने? कलेक्टिङ ट्युब्युल। ल यो सक्यो। अब पढौँ। सुरुमा चाहिँ सर्टेन टर्महरू हेरौँ है त। जस्तै बोमेन्स क्याप्सुल भर्खर पढेको। अर्को एउटा टर्म हुन्छ बोमेन्स ग्ल्यान्ड, अर्को एउटा टर्म हुन्छ बोमेन्स मेम्ब्रेन। अब हेर, बोमेन्स क्याप्सुल कहाँ पाइन्छ? भर्खर हामीले पढेको किडनीमा। अर्को यो दुईटामा हामी झुक्किन भएन है त। बोमेन्स ग्ल्यान्ड किडनी, ए बोमेन्स क्याप्सुल किडनीमा। अर्को बोमेन्स ग्ल्यान्ड र बोमेन्स मेम्ब्रेन कहाँ कहाँ पाइन्छ? बोमेन्स ग्ल्यान्ड चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टम रिलेटेड हो। यो कहाँ पाइन्छ? नोजमा। यसको काम चाहिँ के भन्दाखेरि जुन हामीले स्मेल डिटेक्ट गर्छौँ नि त्यो चाहिँ यही बोमेन्स ग्ल्यान्डले गर्दा हो कि। अर्को बोमेन्स मेम्ब्रेन भन्ने एउटा स्ट्रक्चर हुन्छ होइन, बोमेन्स मेम्ब्रेन। यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि बोमेन्स मेम्ब्रेन चाहिँ हाम्रो कर्नियामा पाइन्छ। यो हाम्रो बोमेन्सको सकियो। अर्को एउटा स्ट्रक्चर माल्फिजियन कर्पसल्स, अर्को हाम्रो माल्फिजियन ट्युब्युल्स। जुन माल्फिजियन कर्पस छ नि त्यो चाहिँ किडनीमै भयो होइन। अर्को हाम्रो माल्फिजियन ट्युब्युल्स छ नि, यो चाहिँ हाम्रो एक्सक्रेटरी अर्ग्यान अफ, यो चाहिँ हामीले पढ्ने एउटा फाइलमको एक्सक्रेटरी अर्ग्यान हो के, कुनको हो भन्दाखेरि आर्थ्रोपोडा। आर्थ्रोपोडा। ल अब चाहिँ यी चिज स्ट्रक्चर पढौँ है त। Bowman's capsule, glomerulus, PCT, loop of Henle, DCT, collecting tube सबैलाई छुट्टा छुट्टै पढौँ है त। सुरुमा बोमेन्स क्याप्सुल। बोमेन्स क्याप्सुल भनेको के हो? यस्तो cup shape structure, cup shape structure which continues as PCT भनेको यो कप सेप स्ट्रक्चर नै पछि गएर पिसिटीमा खुलेछ नि त। भनेपछि cup shape structure which continues as PCT भनेकै बोमेन्स क्याप्सुल। अब यसमा कस्तो टाइपको स्क्वामस त्यो पाइन्छ? अस्ति हामीले पढेको थियो नि इपिथेलियल टिस्युमा, बोमेन्स क्याप्सुलमा कस्तो टाइपको इपिथेलियल टिस्यु पाइन्छ भनेपछि it is lined बाई कस्तो भन त ल, सिम्पल स्क्वामस इपिथेलियम। अर्को एउटा टर्म आउँछ ग्लोमेरुलस। यो ग्लोमेरुलस भनेको अरू केही पनि होइन क्या, यसमा डराउने पनि कुरो छैन। ग्लोमेरुलस भनेको जस्ट यो जुन हाम्रो बोमेन्स क्याप्सुल छ नि, फिगर चाहिँ भएन अलिकति, जुन बोमेन्स क्याप्सुल छ नि त्यसमा जुन टफ टफ क्यापिलरी बसेर बसेको हुन्छ नि क्यापिलरीहरू, त्यसलाई के भन्छ? ग्लोमेरुलस भन्छ है त। ग्लोमेरुलस भनेको के रहेछ? Tuft of capillaries in Bowman's capsule, यसलाई के भन्दो रहेछ? ग्लोमेरुलस। अब हेर, अब यसमा हामीले दुईटा आर्टियोलको कुरा गर्नुपर्छ कि एउटा एफेरेन्ट अर्को इफेरेन्ट। यो हाम्रो बोमेन्स क्याप्सुल भयो। यसमा हामीले दुईटा आर्टियोलको कुरा गर्नुपर्छ, एउटा हाम्रो एफेरेन्ट आर्टियोल, अर्को छ हाम्रो इफेरेन्ट आर्टियोल। एउटा हाम्रो एफेरेन्ट आर्टियोल, अर्को हाम्रो इफेरेन्ट आर्टियोल। अब हेर यो फिगरमा हेर होइन अलिकति राम्ररी, जुन यो डायमिटर अफ एफेरेन्ट आर्टियोल छ नि, डायमिटर एफेरेन्ट आर्टियोल कति ठुलो छ कि इफेरेन्ट आर्टियोल भन्दा, भनेपछि डायमिटर अफ एफेरेन्ट आर्टियोल जहिले पनि इफेरेन्ट भन्दा ठुलो हुने रहेछ। अब एफेरेन्ट इफेरेन्टको काम के हो? एफेरेन्ट आर्टियोलको काम चाहिँ ब्लड ग्लोमेरुलसमा ब्लड लिएर आउनु, अनि इफेरेन्ट आर्टियोलको काम चाहिँ ग्लोमेरुलसबाट ब्लड लिएर जानु। एफेरेन्टको काम ब्लड लिएर आउनु, इफेरेन्टको काम ब्लड लिएर जानु। एफेरेन्ट आर्टियोलको काम, अर्को हाम्रो इफेरेन्ट आर्टियोलको काम to carry blood towards, अर्कोमा away from. Away from. एफेरेन्टको काम to carry blood towards glomerulus, अर्को इफेरेन्टको काम to carry blood away from glomerulus. अर्को एउटा भर्खरै मैले भनेको पोइन्ट, जान्ने पोइन्ट भनेको diameter of efferent arteriole is greater than diameter of efferent arteriole. अर्को हामीले भर्खरै भनेको कुरा, यो दुईटै मिलेर के कमन स्ट्रक्चर के भन्छ? बोमेन्स क्याप्सुल प्लस ग्लोमेरुलसलाई माल्फिजियन कर्पसल्स भनेको माल्फिजियन कर्पसल भनेको के हो? Bowman's capsule plus Glomerulus, Bowman's capsule plus glomerulus. अब अर्को हामी पढौँ 3 number structure, proximal convoluted tubule, proximal convoluted tubule. अब हेर, यो चाहिँ प्रोक्सिमल कन्भोलेटेड ट्युब्युल छ नि, त्यो यो डिसिटी छ नि, पिसिटी र डिसिटी, पिसिटी डिसिटी मध्ये पिसिटी चाहिँ हाम्रो अलिकति मोर कर्भ, अलिकति मोर कन्भोलेटेड हुन्छ कि, अलिक धेरै घुमेको हुन्छ क्या एज कम्पेयर टु डिसिटी। पिसिटी चाहिँ हाम्रो अलिकति मोर कर्भ अनि मोर घुमेको हुन्छ, मोर घुमेको हुन्छ कि। भनेपछि more convoluted and bent structure than DCT. अब अर्को कुरा यसमा चाहिने भनेको, अब हामीले एकछिनमा पढ्छौँ होइन, मेकानिजम अफ युरिन फर्मेसन। त्यसमा चाहिँ दुई तिनवटा कुरा आउँछ, ultra filtration, tubular secretion, tubular reabsorption. भनेको ट्युबुलर रिएब्जर्प्सन भनेको चाहिँ जस्तै यसमा अल्ट्रा फिल्ट्रेसन हुन्छ होइन, अल्ट्रा फिल्ट्रेसन टेक्स प्लेस। यसमा के हुन्छ, अल्ट्रा फिल्ट्रेसन हुन्छ होइन। भनेपछि अल्ट्रा फिल्ट्रेसनमा टन्ने कुरा बाहिर निस्किन्छ के, चाहिने कुरा नचाहिने कुरा सबै बाहिर निस्किन्छ के। भनेपछि त्यसलाई कुनै कुनै सर्टेन कुराहरू हुन्छ नि, ग्लुकोज, एमिनो एसिड जो हामीले बडीलाई चाहिन्छ नि, त्यो फेरि रिएब्जर्ब गर्नुपर्छ के। अनि त्यो गर्ने चाहिँ जुन रेनल ट्युबुल छ नि त्यसको सबै पार्टले गर्छ, तर म्याक्सिमम् रिएब्जर्प्सन चाहिँ हाम्रो यो पिसिटीले गर्छ के। भनेको maximum reabsorption takes place in PCT. अर्को एउटा मेन पोइन्ट यसमा चाहिने भनेको most active site for selective reabsorption. यो एकदमै सोधिराख्ने, एकदमै इम्पोर्टेन्ट जान्न पर्ने कुरा। Maximum reabsorption takes place in PCT, most active site for selective reabsorption पनि पिसिटी। अब हेर, हाम्रो लास्ट क्लासमा पढेको थियौँ नि, यसमा कस्तो खालको एपिथेलियल टिस्यु पाइन्छ, लाइन बाई कस्तो खाले ल भन त, brush border, simple cuboidal tissue. अब ब्रस बोर्डर भने कस्तो त, यो भयो हाम्रो सिम्पल क्युबाइडल टिस्यु। यसमा भिलाइ लाइक प्रोजेक्सन आयो भने ब्रस बोर्डर सिम्पल, किनकि यसलाई म्याक्सिमम त्यो गर्नुपर्छ नि त, यसलाई म्याक्सिमम रिएब्जर्प्सन गर्नुपर्छ नि त। त्यही भएर यसमा कस्तो खाले हुन्छ, ब्रस बोर्डर कस्तो सिम्पल क्युबाइडल, सिम्पल कलमनार होइन है, फेरि इक्जाममा सिम्पल कलमनार पनि हुन्छ इक्जाममा, त्यो लगाएर आउने होइन, सिम्पल कलमनार होइन। अब हेर, यसमा अर्को एउटा म्याक्सिमम चाहिने कुरा भनेको चाहिँ has maximum number of mitochondria, has maximum number of mitochondria For active absorption. अब एब्जर्प्सन त भयो होइन, तर त्यसको लागि किन के त एक्स्ट्रा चाहियो नि त एक्टिभ गर्नुको लागि। एक्टिभ एब्जर्प्सन भनेको एटिपी खर्च गर्नु। अब जहाँ एटिपीको कुरा आउँछ त्यहाँ एउटा कुन अर्ग्यान आउँछ हाम्रो? माइटोकोन्ड्रिया। ल, यो पनि सक्यो। त्यसपछि अर्को यसपछि हामीलाई चाहिने भनेको पिसिटी पछि लुप हेन्ले भन्दा पनि सुरुमा डिसिटी पढौँ है त, अनि बल्ल हामी लुप हेन्ले पढौँ है त। हाम्रो 3 नम्बरमा डिस्टल कन्भोल्युटेड ट्युब्युल, जसलाई के पनि भन्छ डिसिटी। यसमा हामीलाई चाहिने भनेको it is less convoluted and bent structure than PCT. अर्को opens into collecting duct. Major action of hormones for absorption. अब हेर, डिसिटीमा चाहिँ हामीलाई मेनली तिनवटा कुरा, less convoluted and less bent structure than PCT। भनेको पिसिटी र डिसिटीमा पिसिटी चाहिँ हाम्रो अलिकति बढी बेन्ड होइन, अलिकति बढी घुमाउरो खाले स्ट्रक्चर हुन्छ भने डिसिटी चाहिँ हाम्रो अलिकति कम बेन्ड अनि अलिकति कम घुमाउरो स्ट्रक्चर हुन्छ के। अनि यो चाहिँ कहाँ खुल्छ भन्दाखेरि हेर, फिगरमा देखाएअनुसार यो कहाँ खुल्छ भन्दाखेरि डिसिटी गएर नै केमा खुल्ने हाम्रो कलेक्टिङ ट्युबुलमा। DCT opens into collecting tubule. त्यसपछि पिसिटीमा म्याक्सिमम रिएब्जर्प्सन भयो होइन, म्याक्सिमम रिएब्जर्प्सन भयो, म्याक्सिमम एक्टिभ रिएब्जर्प्सन पनि भयो होइन। त्यसै गरी जुन हाम्रो अर्को हर्मोनल एक्सन हुन्छ, जस्तो हाम्रो एडिएचको एक्सन होइन, अर्को हाम्रो एल्डोस्टेरोनको एक्सन, अर्को हाम्रो प्याराथाइरोइड ग्ल्यान्डको एक्सन, त्यो चाहिँ म्याक्सिमम हर्मोनल एक्सन जुन हुन्छ नि त्यो चाहिँ हाम्रो डिसिटीमा हुन्छ के। लाइक इक्जाम्पल कुन कुन हर्मोनले एक्ट गर्छ त्यो हेरौँ है त। सुरुमा हाम्रो एडिएच, सेकेन्डमा हाम्रो एल्डोस्टेरोन, थर्डमा हाम्रो पाराथोर्मोन। अब अर्को स्ट्रक्चर हामी हेरौँ। चारमा लुप अफ हेन्ले। अब हेर, लुप अफ हेन्लेको मेन काम चाहिँ के हो भन्दाखेरि जुन यो घुमाउरो स्ट्रक्चर छ नि, यो हाम्रो घुमाउरो स्ट्रक्चर, त्यसलाई नि के भन्छ? लुप अफ हेन्ले। यसको मेन काम चाहिँ कन्जर्भेसन अफ वाटर हो के। भन्नाले लुप अफ हेन्ले म्याक्सिमम कस्तो एनिमलमा पाउँछ भन्दाखेरि जुन डेजर्टमा बस्छन् नि, जसलाई पानीको धेरै आवश्यकता पर्छ होइन, जसलाई पानी खाइराख्नु पर्छ, त्यस्तो एनिमलमा चाहिँ लुप हेन्ले एकदम म्याक्सिमम डेभलप भएको हुन्छ क्या। भनेको सुरुमा यसको लेखौँ है त जेनरल कुरा। Continues as PCT and joins with DCT. Continues as PCT, PCT बाट कन्टिन्यू भएको छ, PCT बाटै कन्टिन्यू भएको छ अनि DCT मा गएर जोडेछ भनेपछि continues PCT and join with DCT. यसको मेन काम चाहिँ के भन्दाखेरि लुप हेन्लेको मेन काम, मेन फङ्सन अफ PCT, एकदम जान्नै पर्ने कुरा, यहाँबाट सोधिराख्ने म्याक्सिमम कुरा भनेको चाहिँ कन्जर्भेसन अफ वाटर। लुप हेन्लेमा एकदम चाहिने कुरा, सोधिराख्ने एकदम इम्पोर्टेन्ट कन्जर्भेसन अफ वाटर। भनेपछि कस्तो एनिमलमा वेल डेभलप हुन्छ? Well develop in desert animals. अर्को कुरा, जति लामो लुप अफ हेन्ले हुन्छ नि त्यति नै वाटर कब्जा गर्न सजिलो हुन्छ के। भनेपछि longest loop of Henle is found in कस्तो एनिमलमा longest loop Henle? Kangaroo rat. यो भनेको चाहिँ डेजर्ट एनिमल हो होइन, कंगारू ऱ्याट भनेको चाहिँ यो कस्तो टाइपको एनिमल कुनमा पर्छ भन्दाखेरि यो म्यामल्समा पर्छ, म्यामल्समा पर्छ। अनि एमङ फाइभ जो हामी पढेको थियौँ नि class, apes, reptile, Mammalia, Amphibia अनि अझ एउटा, त्यसमध्ये चाहिँ सबभन्दा बढी डेभलप लुप अफ हेन्ले केमा पाइन्छ भनेर सोध्यो भने के लाउने? म्यामल। मस्ट डेभलप इन के त? Must develop in mammals.